एङ्गल बिट्विन टु लाइन्स, यो चाहिँ कोअर्डिनेट जियोमेट्रीको फर्स्ट टपिक हो। हामीसँग सपोज दुईवटा इन्टरसेक्टिङ लाइनहरू छन् एबी र सिडी। यिनी दुईवटा बिचको मेजरमेन्ट चाहिँ एउटा यो हो, एउटा यो हो। यिनीहरूलाई भन्छ angle between this two lines. यसमा चाहिँ find the acute angle between two lines, obtuse angle between two lines भनेर सोधिरहेको हुन्छ। 90 डिग्रीभन्दा सानो एङ्गललाई एक्युट एङ्गल भन्छ। यो फिगरमा चाहिँ यो एङ्गल एक्युट एङ्गल हुन्छ भने यो चाहिँ अब्ट्युस एङ्गल हुन्छ है। यदि दुईवटा लाइनको स्लोप दियो भने यसको स्लोप सपोज m1, यसको स्लोप m2, यिनी दुईवटा लाइनको स्लोप दियो भने we can find the angle between two lines है by using this one formula, tan theta equals to plus minus m1 minus m2 divide by 1 plus m1 m2। अथवा कहीँ चाहिँ यस्तो लेखे पनि देख्नुहुन्छ, theta equals to tan inverse plus minus m1 minus m2 divide by 1 plus m1 m2, एउटै हो फर्मुला चाहिँ। यसमा चाहिँ स्टुडेन्टलाई के गाह्रो भइरहेको हुन्छ भने सधैँ क्वेसनमा स्लोपको भ्यालु m1 र m2 को भ्यालु डाइरेक्ट त दिएको हुन्न, अब डिफ्रेन्ट कन्डिसन दिएको हुन्छ। हामीले फाइन्ड आउट गर्ने त स्लोप नै हो। दुईवटा लाइनको स्लोप फाइन्ड आउट गर्न सक्यौँ भने बल्ल angle between two lines find out गर्न सक्छौँ, त्यो एक्युट एङ्गल होस् अथवा अब्ट्युस एङ्गल होस्। हामी डिफ्रेन्ट कन्डिसन हुँदा स्लोप कसरी फाइन्ड आउट गर्न सकिन्छ एकचोटिमा रिभाइज गरिदिन्छु। जस्तै एउटा लाइनको दुईवटा पासिङ पोइन्ट दियो भने हामी स्लोप यसरी फाइन्ड आउट गर्न सक्छौँ, x1 y1 x2 y2। Slope झिक्ने फर्मुला चाहिँ y2 minus y1 divide by x2 minus x1। यो चाहिँ यिनी कुराहरू कपीमा नोट गर्दै जानुहोस् है, एकदम इजी हुनेछ हजुरहरूलाई कोअर्डिनेट जियोमेट्री टपिक। त्यस्तै थिटाको भ्यालु दियो भने थिटा भनेको चाहिँ एङ्गल अफ इन्क्लाइनेसन, त्यो लाइनले पोजिटिभ एक्सिससँग एन्टी क्लकवाइज डिरेक्सनमा बनाउने एङ्गल थिटाको भ्यालु दियो भने पनि लाइनको स्लोप झिक्न सकिन्छ by using this one formula, m equals to tan theta. त्यस्तै लाइन चाहिँ स्ट्यान्डर्ड फर्ममा दिएको छ भने x plus by plus c equals to 0 फर्ममा दिएको छ भने त्यसको स्लोप झिक्ने फर्मुला चाहिँ minus coefficient of x divide by coefficient of y यसरी झिक्न सकिन्छ। अथवा स्ट्यान्डर्ड इक्वेसनलाई चाहिँ स्लोप इन्टरसेप्ट फर्ममा लगेर पनि स्लोप झिक्न सकिन्छ। जस्तै 2x plus 5y plus 10 equals to 0 दियो भने यसको स्लोप के हुने भयो भने माइनस कोफिसिएन्ट अफ एक्स भने कोफिसिएन्ट अफ एक्स चाहिँ 2, कोफिसिएन्ट अफ why भने 5। This is the slope of line. यो चाहिँ सिम्पल टेक्निक हो। यो टपिकमा स्पेसली सिक्नुपर्ने कुरा चाहिँ एउटा यो फर्मुला सम्झिनु पर्यो, tan theta equals to plus minus m1 minus m2 divide by 1 plus m1 m2। त्यसपछि स्लोप झिक्ने यो टेक्निक सिक्नु पर्यो। यदि पासिङ पोइन्ट दियो भने स्लोप झिक्ने फर्मुला, त्यस्तै एङ्गल अफ इन्क्लाइनेसन दियो भने टेन थिटाले चाहिँ स्लोप दिन्छ। त्यस्तै एउटा लाइन चाहिँ स्ट्यान्डर्ड फर्ममा छ भने त्यसको स्लोप झिक्ने फर्मुला चाहिँ minus coefficient of x upon coefficient of y। यो इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। त्यस्तै सम स्पेसल केसेस भन्छ, if theta equals to 90 degree, मतलब यदि दुईवटा लाइनहरू पर्पेन्डिकुलर छन् भने यिनीहरूको स्लोपको रिलेसन कस्तो हुन्छ यो पनि जानिराख्नुहोस्। जस्तो फर्मुला त के हो, tan theta equals to plus minus m1 minus m2 divide by 1 plus m1 m2 हो। टेन 90 भने चाहिँ sine 90 upon cos 90 हो। साइन 90को भ्यालु 1, कस 90को भ्यालु 0। अब यसमा क्रस मल्टिप्लिकेसन गऱ्यो भने यो टर्म टाइम्स 1 भने यही टर्म ठ्याक्कै आउँछ के अरे, यो टर्म टाइम्स यो चाहिँ 0 भइहाल्छ। उसो भए m1 times m2 equals to -1 हुन्छ। यदि लाइनहरू पर्पेन्डिकुलर छन् भने तिनी दुईवटा लाइनको स्लोपको प्रोडक्ट चाहिँ -1 हुन्छ भन्छ है। M1 times m2 equals to -1 if lines are perpendicular to each other. सँगसँगै यसमा बहुत ख्याल गर्नुपर्ने कुरा, दुईवटा लाइनहरू पर्पेन्डिकुलर छन् भने दुईवटाको स्लोपको प्रोडक्ट चाहिँ -1 हुन्छ। यदि दुईवटा लाइनको स्लोपको प्रोडक्ट -1 छन् भने तिनी दुईवटा लाइनहरू पर्पेन्डिकुलर हुन्छ है। कन्भर्स अल्सो होल्ड। यो कुरा बुझिराख्ने, एकदम केयरफुल, एकदम क्लियर भएर बुझ्नुपर्छ है। त्यस्तै थिटाको भ्यालु 0 डिग्री अथवा 180 डिग्री छ भने 0 डिग्रीको मतलब के हो भने लाइनहरू प्यारलल छन् भने अथवा कोइन्साइड छन् भने, कोइन्साइड भने एउटाको माथि अर्को पर्छ भने ओभरल्याप हुन्छ भने तिनी दुईटा बिचमा एङ्गल 0 डिग्री हुन्छ। त्यस्तै एउटा लाइन एबी यसरी बस्या छ, अर्को लाइन सिडी यसरी बस्या छ भने यिनी दुईटा बिचको एङ्गल त 180 डिग्री हुन्छ। त्यति बेला फेरि फर्मुला टेन थिटा अथवा tan 0 degree equals to plus minus m1 minus m2 divide by 1 plus m1 m2 हुन्छ के अरे। टेन 0 पनि 0 डिग्री हुन्छ, टेन 180 डिग्री पनि 0 हुन्छ। यसमा क्रस मल्टिप्लिकेसन गरेपछि यो टर्म टाइम्स 0 चाहिँ 0 भइहाल्छ। M1 minus m2 equals to 0, मतलब m1 equals to m2 अथवा m2 equals to m1 हुन्छ। यदि लाइनहरू पर्पेन्डिकुलर छन् भने स्लोपहरूको रिलेसन चाहिँ m1 times m2 equals to -1 हुन्छ। यदि प्यारलल छन् भने चाहिँ, कोइन्साइड छन् भने चाहिँ दुईवटा लाइनहरूको स्लोप चाहिँ सेम हुन्छ। यो पनि बहुत राम्रोसँग ख्याल गर्नुपर्छ है।
यसमा यो कुरा पनि एकदम राम्रोसँग जान्नुपर्ने हुन्छ। The equation of the line parallel to the line ax plus by plus c equals to 0 is ax plus by plus k equals to 0। यस्तो इक्वेसनसँग प्यारलल हुने लाइनको इक्वेसन चाहिँ ax plus by plus k equals to 0। यसमा कन्स्ट्यान्ट मात्रै चेन्ज भएको हुन्छ योसँग प्यारलल हुने लाइनको इक्वेसन। यहाँनिर इक्जाम्पल हेर्न सक्नुहुन्छ, 2x plus 3y plus 10 equals to 0। योसँग प्यारलल हुने लाइनको इक्वेसन कस्तो हुन्छ? 2x plus 3y plus k equals to 0। यति मात्रै चेन्ज हुन्छ। यो त जे पनि हुन सक्ने भयो, तर coefficient of x coefficient of y चाहिँ सेम रहन्छ योसँग प्यारलल हुने लाइनको इक्वेसन। त्यस्तै अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ, 5x plus y minus 5 equals to 0 छ। योसँग प्यारलल हुने लाइनको इक्वेसन चाहिँ यो अगाडिको टर्म सेम हुन्छ, कन्स्ट्यान्ट टर्म मात्रै चेन्ज हुने कुरा भयो। त्यस्तै the equation of the line perpendicular to the line ax plus by plus c equals to 0 is, यसमा चाहिँ ख्याल गर्नुपर्छ यो वाइको कोफिसियन्ट चाहिँ एक्ससँग एज it is आउँछ, जे छ त्यही आउँछ, तर एक्सको कोफिसियन्ट वाइसँग जाँदा साइन चेन्ज भएर जान्छ। यहाँ नेगेटिभ छ भने यहाँ चाहिँ अहिले पोजिटिभ थियो, नेगेटिभ भएर गयो, यदि नेगेटिभ हुन्थ्यो भने पोजिटिभ भएर जान्थ्यो। यो कुरा ख्याल गर्ने। जस्तो इक्जाम्पल हेर्न सक्नुहुन्छ, 2x plus 5y plus 5 equals to 0 छ नि, योसँग प्यारलल हुने लाइनको इक्वेसन कस्तो बन्छ भने 5x minus 2y plus k equals to 0। वाइको कोफिसियन्ट चाहिँ एज it is जान्छ, जे छ त्यही जान्छ, तर एक्सको कोफिसियन्ट चाहिँ चेन्ज भएर जान्छ, साइन चेन्ज भएर जान्छ। यसमा चाहिँ प्लस 5 कोफिसियन्ट थियो, प्लस 5 नै गयो, एक्सको कोफिसियन्ट चाहिँ प्लस 2 थियो नि, माइनस 2 भएर गयो, कन्स्ट्यान्ट टर्म पनि चेन्ज भयो। अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ, 3x minus 2y plus 10 equals to 0। यो वाइको कोफिसियन्ट चाहिँ एज it is आउँछ माइनस 2, यसको कोफिसियन्ट चाहिँ चेन्ज भएर जान्छ, प्लस 3 थियो माइनस 3 भएर गयो, कन्स्ट्यान्ट टर्म चेन्ज भयो। अर्को पनि हेर्न सक्नुहुन्छ, जस्तो minus 5x plus 10y plus 3 equals to 0 छ भने योसँग प्यारलल हुने लाइनको इक्वेसन कस्तो हुने भयो उसो भए यो वाइको कोफिसियन्ट चाहिँ एज it is जान्छ 10x, अनि एक्सको कोफिसियन्ट चाहिँ वाइसँग जाँदा चेन्ज भएर साइन चेन्ज भएर जान्छ। यहाँ माइनस 5 थियो, plus 5 plus k equals to 0 यसरी हुन्छ। अब हामी यो टपिकबाट केही क्वेसन्सहरू सल्भ गर्छौँ। ल question number first, if the slope of the two straight lines are square root 3 and 1 upon square root 3 respectively, find the angle between them भन्छ। दुईवटा लाइनको स्लोप दिइसकेको छ, हामी सपोज गर्छौँ m1 m2, जुन कुनैलाई माने पनि हुन्छ है। अब दुईवटा लाइनको स्लोप दियो भने हामी चाहिँ tan theta equals to plus minus m1 minus m2 divide by 1 plus m1 times m2 formula लगाएर angle between them find out गर्न सक्छौँ। भ्यालु रिप्लेस गर्छु, m1 को भ्यालु चाहिँ स्क्वायर रुट 3 माइनस m2 को value 1 upon square root 3 1 plus m1 times m2। अब यहाँनिर हामी न्युमिनेटरमा चाहिँ सबट्र्याक्सन अफ फ्र्याक्सन गर्छौँ, डिनोमिनेटरमा 1 राख्छौँ। LCM of square root 3 and 1 is square root 3, then divide this LCM by denominator of first expression. Quotient चाहिँ स्क्वायर रुट 3 आउँछ, square root 3 times square root 3 यहाँनिर 3 आउँछ, माइनस फेरि स्क्वायर रुट 3 एलसिएमलाई चाहिँ स्क्वायर रुट 3ले डिभाइड गर्यो भने क्वेसन 1, 1 टाइम्स 1 चाहिँ 1 आइहाल्छ। अनि यहाँ चाहिँ यो स्क्वायर रुट 3 र स्क्वायर रुट 3 गायब, त्यसपछि यहाँनिर 1 मात्रै बाँकी रहन्छ। अब यहाँनिर 3 माइनस 1 2 आउँछ, 2 divide by square root 3 divide by 1 plus 1 2 हुन्छ नि। यहाँनिर ल अफ रेसिप्रोकल लगायो भने यहाँनिर 1 थप्न मिल्छ। 3 minus 1 2 divide by square root 3 times 1 divide by 2 हुन्छ, यो 2 2 गायब भइहाल्छ, plus minus 1 upon square root 3 आउँछ। अब यसमा ख्याल गर्नुपर्छ, यो क्वेसनमा चाहिँ find the angle between them भनेको थियो, दुईवटा एङ्गल बन्छन् नि, एक्युट एङ्गल र अब्ट्युस एङ्गल। यदि क्वेसनमा चाहिँ फाइन्ड the acute angle मात्रै भन्थ्यो भने यो पोजिटिभ साइन मात्रै लग्नुपर्छ, फाइन्ड the obtuse angle मात्रै भन्थ्यो भने नेगेटिभ साइन मात्रै लग्नुपर्छ। Find the angle between them भनेको छ भने दुईटै एङ्गल फाइन्ड आउट गर्नुहोस् भने हो है। त्यही भएर मैले एकचोटि चाहिँ पोजिटिभ भ्यालु लगेँ, अर्कोचोटि नेगेटिभ भ्यालु लग्छु, एक्युट र अब्ट्युस एङ्गल सिक्छौँ। पोजिटिभ भ्यालु लग्यो भने tan theta equals to 1 upon square root 3 हो। 1 अपन स्क्वायर रुट 3 चाहिँ टेन कतिको भ्यालु, टेन 30को value, that means theta equals to 30 degree. अब त्यस्तै नेगेटिभ भ्यालु लग्छौँ, tan theta equals to minus 1 upon square root 3। यसको लागि चाहिँ फेरि कास्ट रुल बुझ्नुपर्ने हुन्छ, यो पनि मैले भिडियो अलरेडी अपलोड गरिसकेको छु, त्यो पनि राम्रोसँग सिक्नुपर्छ है। टेन नेगेटिभ आएको छ, टेन नेगेटिभ चाहिँ सेकेन्ड र क्वाड्रेन्टमा हुन्छ। सेकेन्ड क्वाड्रेन्टको एङ्गल चाहिँ 180 माइनस थिटा हो। सेकेन्ड क्वाड्रेन्टको एङ्गल 180 माइनस थिटा, थिटाको भ्यालु चाहिँ लिस्ट पोजिटिभ एङ्गल 30 डिग्री यहाँ आइसकेको छ, त्यही भएर 180 माइनस 30 बनाएँ। 180 माइनस 30 भनेर चाहिँ 150 डिग्री हुन्छ। Theta equals to 150 degree, मतलब टेन 150को भ्यालु चाहिँ minus 1 upon square root 3 हुन्छ। त्यसो भए तिनी दुईवटा लाइन बिचको एङ्गल चाहिँ 30 डिग्री एक्युट एङ्गल हो भने 150 डिग्री अब्ट्युस एङ्गल हो। क्वेसनमा जे सोध्यो त्यति मात्रै फाइन्ड आउट गर्नुपर्छ। यदि एक्युट एङ्गल मात्रै भन्यो भने चाहिँ पोजिटिभ भ्यालु मात्रै लग्नुपर्छ, अब्ट्युस एङ्गल मात्रै भन्यो भने नेगेटिभ भ्यालु मात्रै लग्नुपर्छ। Find the angle between them भन्यो भने चाहिँ दुईवटै भ्यालु लग्नुपर्ने हुन्छ। ल question number 2, find the obtuse angle between two lines 2x minus y plus 4 equals to 0 and 3x plus y plus 3 equals to 0 भन्छ। दुईवटा लाइन्सहरूको इक्वेसन दिएको छ। अब हामीलाई चाहिँ यिनी दुईवटा बिचको अब्ट्युस एङ्गल फाइन्ड आउट गर्नुपर्ने छ। अब्ट्युस एङ्गल फाइन्ड आउट गर्नलाई अथवा एङ्गल फाइन्ड आउट गर्नलाई त हामीलाई स्लोप चाहिन्छ। दुईवटा लाइनको इक्वेसन दियो भने स्लोप झिक्ने फर्मुला अघि पनि डिस्कस गरियो। कसरी झिक्ने भने एउटा इक्वेसन लैजाने 2x minus y plus 4 equals to 0, slope equals to minus coefficient of x divide by coefficient of y. Minus coefficient of x भने चाहिँ माइनस 2, अनि कोएफिसिएन्ट अफ why भने त यहाँनिर माइनस why छ नि, minus 1 is the coefficient of y, minus minus गायब भइहाल्छ, एम वानको भ्यालु चाहिँ 2 आयो। त्यस्तै अर्को इक्वेसन लैजाने 3x plus y plus 3 equals to 0, slope equals to minus coefficient of x divide by coefficient of y, minus coefficient of x means minus 3 divide by coefficient of y चाहिँ यसमा 1 छ, 1 माइनस 3 डिभाइड बाई 1 भने माइनस 3 भइजान्छ। त्यसो भए एम वानको भ्यालु चाहिँ 2, एम टूको भ्यालु माइनस 3। हामीले theta be the angle between them भनेको छौँ, फर्मुला लगाइगयो। त्यसपछि भ्यालु रिप्लेस गर्छौँ, plus minus value of m is 2 minus value of m two is minus 3 divide by 1 plus m one times value of m two चाहिँ माइनस 3। त्यसपछि प्लस माइनस यहाँनिर माइनस माइनस प्लस भइजान्छ, 2 plus 3 divide by 1, यहाँनिर minus plus minus 2 3 जा 6, plus minus 2 plus 3 5 divide by 1 minus 6 चाहिँ माइनस 5। यहाँनिर प्लस माइनस छ नि, यहाँभित्र जुन कुनै साइन आए पनि त्यो प्लस माइनस नै हुन्छ। अनि यहाँनिर प्लस माइनस 1 आयो, tan theta equals to plus minus 1 आयो। हामीलाई अब्ट्युस एङ्गल फाइन्ड आउट गर्ने भनेको छ भने नेगेटिभ साइन मात्रै लग्ने, tan theta equals to minus 1 मात्रै लग्ने, tan theta equals to minus 1, tan negative चाहिँ एउटा सेकेन्ड क्वाड्रेन्टमा हुन्छ, एउटा फोर्थ क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टको एङ्गल चाहिँ 180 माइनस थिटा हो। थिटा भनेको चाहिँ लिस्ट पोजिटिभ एङ्गल हो। जस्तो टेन थिटा इक्वल्स टु यदि 1 छ भने थिटाको भ्यालु चाहिँ 45 डिग्री हुन्छ। उसो भए सेकेन्ड क्वाड्रेन्टको एङ्गल जहाँ टेन माइनस 1 हुन्छ त्यो भने 180 माइनस 45 डिग्री भयो। Theta equals to 135 degree. This is the obtuse angle between these two lines. ल question number 3, if the straight lines LX plus MY plus C equals to 0 and PX plus QY plus R equals to 0 are parallel to each other, then prove that LQ equals to MP भन्छ। दुईवटा स्ट्रेट लाइनको इक्वेसन दिएको छ र यो प्रुभ गर्नुपर्ने छ। तिनी दुईवटा लाइन प्यारलल हुन्छन् भन्छ। प्यारलल हुन्छन् मतलब दुईवटा लाइनको स्लोप चाहिँ सेम हुन्छ है। हामी फर्स्ट लाइन लैजान्छौँ LX plus MY plus C equals to 0, यसको स्लोप झिक्छौँ, minus coefficient of x divided by coefficient of y equals to coefficient of x is L minus L divided by m है। त्यस्तै सेकेन्ड लाइनको स्लोप झिक्छौँ, minus coefficient of x divide by coefficient of y, coefficient of x is p minus p upon coefficient of y q। अब दुईवटा लाइनहरू प्यारलल टु इच अदर मतलब तिनी दुईटाको स्लोप चाहिँ सेम हुन्छ, m1 equals to m2। M1 को भ्यालु रिप्लेस गरिदिन्छु, minus L upon m equals to m2 को value minus p upon q, minus minus गायब, क्रस मल्टिप्लिकेसन गर्यो भने LQ equals to MP। This is proved. ल question number 4, if the straight lines px plus 3y minus 12 equals to 0, 4y minus 3x plus 7 equals to 0 are parallel to each other, find the value of p भन्छ। यसमा के कुरा ख्याल गर्नुपर्छ भने दुईवटा लाइनहरू प्यारलल छन् भने स्लोपहरू इक्वल हुन्छ र दुईवटा लाइनहरूलाई प्यारलल सो गर्नुहोस् भन्यो भने चाहिँ दुईवटा लाइनको स्लोप सेम बनाइदिनुपर्छ है। यसमा ख्याल गर्ने, यहाँ चाहिँ दुईवटा लाइनहरू प्यारलल छन् भन्छ, मतलब दुईवटा लाइनको स्लोप सेम छ। उसो भए हामी फर्स्ट इक्वेसनको स्लोप झिक्छौँ, px plus 3y minus 12 equals to 0 को स्लोप झिक्यो भने minus coefficient of x divide by coefficient of y, minus coefficient of x भने चाहिँ माइनस p divide by 3 हुने भयो। त्यसपछि अर्को लाइनको स्लोप झिक्छौँ हामी, minus coefficient of x divide by coefficient of y, minus coefficient of x, minus coefficient of x is minus 3 divide by coefficient of y is 4, minus minus plus 3 upon 4 चाहिँ सेकेन्ड लाइनको इक्वेसन अथवा एम टूको भ्यालु भयो। दुईवटा लाइनहरू चाहिँ प्यारलल छन् भन्छ, त्यसो भए स्लोप सेम हुन्छ।
अनि m1 र m2 को भ्यालु रिप्लेस गर्छौँ। यसमा जुन कुनै लाइनको इक्वेसनलाई m1 m2 मान्दा हुन्छ है, एउटाको लागि m1 मान्ने, एउटाको लागि m2 मान्ने, जुन कुनैलाई मान्दा पनि फरक पर्दैन। यसमा चाहिँ m1 र m2 को भ्यालु रिप्लेस गर्छौँ। Minus p upon 3 equals to 3 upon 4। हामी p को भ्यालु झिक्नु छ भने अरू टर्मलाई चाहिँ राइट ह्यान्ड साइडमा लैजाने, यो माइनस पनि यतै जान्छ, 3 3 जा 9 upon 4। This is the required value of p। ल question number 5, if the line passing through the points 4 comma minus p and minus 2 comma 6 is parallel to the line having an equation 2y plus 3x equals to minus 3, find the value of p भन्छ। दुईवटा पोइन्ट्सबाट पासिङ हुने लाइन र यो लाइन चाहिँ प्यारलल छ भने p को भ्यालु फाइन्ड आउट गर्नुहोस् भन्छ। दुईटा लाइनहरू प्यारललको मतलब दुईवटा लाइनको स्लोप चाहिँ सेम छ। अब यो लाइनको स्लोप चाहिँ हामी यसरी झिक्छौँ भने दुईवटा पासिङ पोइन्ट दियो भने त्यसको स्लोप कसरी झिक्ने, अघि भर्खर डिस्कस गरियो, y2 minus y1 divide by x2 minus x1। यसलाई x1 y1 मान्छु, यसलाई चाहिँ x2 y2, y2 minus y1, y2 minus y1 divide by x2 minus x1, x2 minus x1, minus minus plus 6 plus p divide by minus 2 minus 4 is minus 6. This is the slope of the line passing through the points 4 comma minus p and minus 2 comma 6. त्यसपछि अर्को इक्वेसन दिएको छ, यसको स्लोप झिक्छौँ, minus coefficient of x divide by coefficient of y. Minus coefficient of x भने minus 3 divide by coefficient of y 2। M1 को भ्यालु m2 को भ्यालु, दुईवटा लाइनहरू प्यारलल छन् भन्छ, मतलब स्लोप चाहिँ सेम छ, m1 equals to m2। Value replace गर्छौँ, m1 को भ्यालु चाहिँ 6 plus p divide by minus 6 equals to m2 को भ्यालु minus 3 upon 2। यो माइनस माइनस गायब भइजान्छ। क्रस मल्टिप्लिकेसन गऱ्यो भने 6 3 जा 18 हुन्छ, 18 डिभाइड बाई 2 चाहिँ 9 भइजान्छ। 6 plus p equals to 9, p equals to 9 minus 6, value of p is 3। ल question number 6, find the slope of the straight line perpendicular to 4x plus 3y plus 12 equals to 0 भन्छ। यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको स्लोप कति हुन्छ भनेर क्वेसनले सोध्छ। हामी के गर्छौँ भने यो लाइनको स्लोप झिक्छौँ, minus coefficient of x upon coefficient of y गरेर माइनस कोफिसिएन्ट अफ एक्स भने minus 4 divide by 3, यो चाहिँ यो लाइनको स्लोप हो। अब हामीले झिक्नुपर्ने यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको स्लोप झिक्नुपर्ने हो। दुईटा लाइन पर्पेन्डिकुलर हुँदा स्लोपहरूको कन्डिसन के हुन्छ, m1 times m2 equals to minus 1। अब m1 को भ्यालु चाहिँ माइनस 4 अपन 3 राखियो times m2 equals to minus 1, अनि minus minus cancel out, cross multiplication भयो भने m2 को भ्यालु 3 माथि जान्छ, 4 चाहिँ डिनोमिनेटरमा झर्छ। यो चाहिँ यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको स्लोप हो। त्यस्तै यदि यो लाइनसँग प्यारलल हुने लाइनको स्लोप कति हुन्छ भने अब के गर्थ्यौँ, यो लाइनको स्लोप झिकिन्थ्यो अनि योसँग प्यारलल हुने लाइनको स्लोप पनि सेम हुन्छ, माइनस 4 अपन 3 नै हुन्थ्यो। ल question number 7, if the lines L1x plus M1y plus N1 equals to 0, L2x plus M2y plus N2 equals to 0 are perpendicular to each other, prove that भनेर यस्तो सोधेको छ। यसमा पनि ख्याल गर्ने, यदि दुईवटा लाइनहरू पर्पेन्डिकुलर प्रुफ गर्नुहोस् भन्यो भने तिनी दुईवटा लाइनको स्लोपको प्रोडक्ट चाहिँ माइनस 1 भनेर सो गर्नुपर्छ। यदि क्वेसनमा चाहिँ दुईवटा लाइन पर्पेन्डिकुलर छन् भनिदियो भने चाहिँ दुईवटा लाइनको स्लोपको प्रोडक्ट चाहिँ माइनस 1 हुन्छ, m1 times m2 equals to minus 1 हुन्छ है। अब यसमा चाहिँ यिनी दुईवटा लाइनहरू चाहिँ पर्पेन्डिकुलर छन् भन्छ अनि यो प्रुफ गर्नुपर्ने छ। हामी के गर्छौँ, यो लाइनको स्लोप झिक्छौँ, minus coefficient of x divide by coefficient of y गरेर minus L1 divide by m1। त्यस्तै सेकेन्ड लाइनको पनि स्लोप झिक्छौँ, minus coefficient of x divide by coefficient of y गरेर minus L2 divide by m2। यिनी दुईवटा लाइन पर्पेन्डिकुलर छन् भन्नुको मतलब दुईवटा लाइनको स्लोपको प्रोडक्ट चाहिँ माइनस 1 हुन्छ। अनि भ्यालु रिप्लेस गर्छौँ, m1 को भ्यालु चाहिँ यस्तो, m2 को भ्यालु यस्तो, अनि माइनस माइनस प्लस भइजान्छ, L1 times L2 divide by m1 times m2 equals to minus 1। Cross multiplication गऱ्यो भने L1 times L2 equals to minus m1 times m2 आउँछ। अनि यो नेगेटिभ साइनलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याइदियो भने L1 times L2 plus m1 times m2 equals to 0। This is proved. ल question number 8, if kx minus 3y minus 31 equals to 0 and 3x plus 4y plus 5 equals to 0 are perpendicular to each other, find the value of k भन्छ। फेरि दुईवटा लाइन पर्पेन्डिकुलर छन् भन्छ, मतलब दुईवटाको स्लोपको प्रोडक्ट चाहिँ माइनस 1 छ।
यदि दुईवटा लाइन चाहिँ पर्पेन्डिकुलर सो गर्नुहोस् भने हुन्थ्यो भने दुईवटा लाइनको स्लोपको प्रोडक्ट -1 देखाउनु पर्ने थियो है। यो कुरा चाहिँ बहुत ख्याल गर्ने। अब हामी फर्स्ट लाइनको स्लोप झिक्छौँ, minus coefficient of x divide by coefficient of y, minus k divide by minus three, minus minus गायब, के अपन थ्री। सेकेन्ड लाइनको स्लोप झिक्छौँ, minus coefficient of x divide by coefficient of y गरेर माइनस थ्री अपन फोर। दुईवटा लाइन पर्पेन्डिकुलर छन् भन्छ, यो कन्डिसन त्यसो भए सेटिस्फाई गर्छन् है। अनि हामी एम वान र एम टूको भ्यालु रिप्लेस गरिदिन्छौँ, के अपन थ्री टाइम्स एम टूको भ्यालु चाहिँ minus three upon four equals to minus one। यसमा यो माइनस र यो माइनस गायब, अनि यो थ्री र यो थ्री पनि गायब। यहाँनिर k divide by four equals to one आएको हुन्छ, क्रस मल्टिप्लिकेसन गऱ्यो भने के इक्वल्स टु फोर आउँछ। This is our required answer. ल, यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। अबको केही दिनमा कोअर्डिनेट जियोमेट्री च्याप्टर सिकाउनेछु, मतलब यो च्याप्टर चाहिँ म कम्प्लिट गर्नेछु। Okay, thanks for watching.